सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली युवा नेता एवं सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री फर्किएपछि एक तिहाई मन्त्री फेरिने बताएका छन्। एक टेलिभिजन कार्यक्रममा कुराकानीका क्रममा मन्त्रीमण्डल छिट्टै पुनर्गठन हुने बताउँदै उनले एक तिहाई मन्त्री फेरिने बताएका हुन्। उनले राज्य संस्थाको भविष्यबारे समेत नयाँ खुलासा गरेका छन्। मंगलबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम जनता जान्न चाहन्छन्मा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। त्यस्तै बस्नेतले पार्टीको आगामी महाधिवेशन अघि मतदानबाट नेतृत्वको टुङ्गो नलाग्ने पनि दावी गरे। उनले आलो पालो प्रधानमन्त्री चलाउने विषयमा पनि केही दिन मात्रै चर्चा भएको र स्वयं प्रचण्डले त्यसबारेमा आफ्नो धारणा सार्वजनिक गरेर दुविधा प्रस्टाएको दावी गरे। उनले मन्त्रीमण्डल छिट्टै पुनर्गठन हुने जानकारी दिएका छन्। उनका अनुसार राम्रो काम गर्ने मन्त्रीहरूलाई यथावत राख्ने र नराम्रो काम गर्नेलाई हटाएर नयाँ मन्त्री ल्याउने प्रधानमन्त्री केपी ओलीको तयारी रहेको बताएका हुन्।